अब के गर्ने भने फर्स्ट च्याप्टर थ्योरी छ, त्यसबाट 15 मार्क्सको एउटा थ्योरी आउँछ। अब त्यसको लागि हेर्ने मेन चाहिँ फर्मको अब्जेक्टिभ्सहरू हुन सक्छन्। प्रोफिट म्याक्सिमाइजेसन चाहिँ यो हाम्रो भ्यालु म्याक्सिमाइजेसन भन्दा किन कम महत्त्वपूर्ण छ, भ्यालु म्याक्सिमाइजेसन किन सुपेरियर छ, होइन, यस्तो टाइपको। अझ मेन चाहिँ यो म्यानेजरको रोलसँग रिलेटेड, म्यानेजरले कसरी म्यानेज गर्छ त फर्महरू भन्ने टाइपको क्वेसनहरू आउन सक्छ। त्यो आउँछ, त्यसलाई प्रपर हेर्ने, प्र्याक्टिस गर्ने र त्यहाँको थ्योरीहरू दुई चारवटा थ्योरीहरू महत्त्वपूर्ण छान्नुभयो, यसो पास्ट क्वेसनहरू हेर्ने यताउता गरेर भने त्यहाँबाट एउटा थ्योरी आफूले पक्रेर राख्ने, किनभने इक्जाममा भन्न सकिँदैन, कुनै क्वेसनले सिकाइदियो भने त्यति बेला त्यो थ्योरी चाहिँ के हुन्छ त सेफ हुन्छ, प्लान टू त्यसरी गर्ने। सेकेन्डमा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस, त्यसको बेसिक फर्मुलाहरू तपाईँले जान्नै पर्यो। एट फर्स्टमा सर र फर्मुलाहरू हेर्नुहोस्, अनि त्यो फर्मुलाको भिडियो पनि हाम्रो युट्युब च्यानलमा छ, सबै फर्मुला कम्प्लिट फर्मुला नै छ। त्यसको पनि तपाईँले यसो MBS second semester finance by A to Z online institute search गर्नुहोस्, all formula MBS second semester finance छ, त्यो हेर्नुहोस्। अनि त्यो फर्मुलाहरू जान्ने र फर्मुलाहरूको इन्टरप्रिटेसन जान्ने। अनि क्यालकुलेसन गर्ने कुरामा सबै स्टेटमेन्ट दिन्छ यहाँनिर, त्यस्तो बेजरको जस्तो कम्प्लेक्स हुँदैन, किनभने यो तपाईँको कुरा फाइनेन्सियल म्यानेजमेन्ट मात्रै होइन कि यसको एनालाइसिस गर्ने एनालाइजिङ पार्ट छ, त्यो भएर एनालाइसिस गर्ने कुरा धेरै जान्नुपर्छ। त्यो भएर क्यालकुलेसन गर्ने बेलामा धेरै डेन्जर आउँदैन। अब केही कुराहरू एउटा दुईवटा छन्, जस्तो पिभिएलएडी यस्ता कुराहरू जुन थिए, यो अघिल्लो एउटा दुईवटा क्वेसनहरू तपाईँले त्यो हेर्ने। यो 25को क्वेसन धेरै सजिलो छ, एउटा दुईवटा यो 2023को 2024को क्वेसन हेर्नुहोस्, त्यो हेरे त्यसको लागि पुग्छ। र इन्टरप्रिटेसनको पार्टलाई बडो बेजोड चाहिँ दह्रो बनाउने, यो रेसियो यस्तो भयो भने के हुने हो त्यो कुरा तपाईँले लजिकल्ली लेख्न सक्ने हुने। हावातालमा यो यस्तो छ, हिन्स यति आयो त्यतिले यो हुँदैन है, हुँदैन। त्यसपछि अर्को च्याप्टरमा जानुहोस्, त्यसपछिको च्याप्टर हेर्नुहोस् त के छ त्यसपछिको च्याप्टर। अब त्यसपछि सेक्युरिटी एन्ड कर्पोरेट भ्यालुएसनमा यहाँनिर भ्यालु अफ बोन्ड र भ्यालु अफ स्टक, यसबाट अब कहिले 5 मार्क्सको क्वेसन आउँछ, कहिले मिक्स गरेर 15 मार्क्सको क्वेसन पनि यहाँबाट आउन सक्छ। अब 15 मार्क्सको क्वेसन आए पनि केही छैन, बोन्ड भ्यालुएसनमा वाइटिएम यिल्ड टु म्याचुरिटी निकाल्न आउला, या चाहिँ अब तपाईँको यिल्ड टु कलसम्म निकाल्न आउन सक्छ। अब यहाँनिर जान्ने भनेको बोन्ड भ्यालुएसनमा current yield, yield to maturity, value of bond है, करेन्ट यिल्ड, अब त्यस value of bond, yield to maturity, ल यति कुरा चाहिँ बेसिक भ्यालु अफ बोन्डमा जान्ने कुरा हो बोन्ड भ्यालुएसनमा कि। अनि यिल्ड टु म्याचुरिटी निकाल्नेले यिल्ड टु कल निकालिहाल्नुहुन्छ। अब त्यति कुराहरू बेसिक कुरो हो। अनि त्यसपछि अब स्टक भ्यालुएसनमा जाने, स्टक भ्यालुएसनमा चाहिँ स्टकको प्राइस कन्सट्यान्ट र नन कन्सट्यान्ट दुवै मोडेलमा, नन कन्सट्यान्टमा स्टकको मूल्य निकाल्न जान्ने, विभिन्न डिफ्रेन्ट पिरियडमा P1, P2, P3 निकाल्न जान्ने, holding period rate of return निकाल्न जान्ने भनेको, अनि क्यापिटल गेन यिल्ड निकाल्न जान्ने, सबै कि निकाल्न जान्ने, डिभिडेन्ड यिल्ड निकाल्न जान्ने स्टकमा। त्यहाँनिर अब कहाँ दिनेर मिस्टेक गरिदिनुहुन्छ भने बिगिनिङमै यो करेन्ट प्राइस अफ स्टक के अरे डिभिडेन्ड छ नि, करेन्ट डिभिडेन्ड हो कि फ्युचर डिभिडेन्ड हो, D1 हो कि D0 हो, यसमै भुल दिनुहुन्छ र अनि सबै हिसाब बिग्रिन्छ। चिन्ने last year dividend, current year dividend, this year dividend, current dividend, recent dividend, just pay dividend, यस्तो कुरा आयो भने D0 हो, त्यसपछिको D1 हो भन्ने कुरा जान्ने, त्यो सक्यो। अनि भ्यालु निकाल्ने, त्यहाँ स्टकको काम सकिहाल्यो। नेक्स्टमा रिस्क रिटर्न एन्ड पोर्टफोलियो थ्योरीमा तपाईँले आउन सक्ने भनेको अब रिस्क रिटर्न एन्ड पोर्टफोलियोमा बेसिक कुरा एक्सपेक्टेड रिटर्न निकाल्न जान्नु पर्यो। अब यसको लागि दुईटा हिसाब गरे पुगिहाल्छ तपाईँले, एउटा प्रोबाबिलिस्टिक डेटामा एउटा हिस्ट्रिकल डेटामा प्र्याक्टिस गर्न। अब यहाँनिर के गर्नुहोस् भने तपाईँले के मजाले पढ्ने हो कि जस्तो एक्सपेक्टेड रिटर्न निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, सबैबाट प्रोबाबिलिस्टिक र हिस्ट्रिकल डेटा दुवैमा पी हुँदा र पी नहुँदा भन्नुहोस् न त्यसको, अनि एक्सपेक्टेड रिटर्न निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, त्यसपछि अरू के के छन् सबै निकाल्नु, सिओबी निकाल्न सक्नु पर्यो, कोभेरिएन्स, अनि कोभेरिएन्स निकालिसकेपछि अब स्ट्यान्डर्ड डेभिएसन आयो, भेरिएन्स भन्यो भने square of the standard deviation त्यो भइहाल्यो, कोरिलेसन निकाल्न जान्ने, पोर्टफोलियो निकाल्न जान्ने, दुईवटा एसेट्सको पोर्टफोलियो, तिनवटा एसेट्स बिचको पोर्टफोलियो तपाईँले आउँदैन, दुईवटा एसेट्स बिचको पोर्टफोलियो निकाल्न जान्ने, त्यो पनि भइहाल्छ त्यहाँनिर। अनि कहिलेकाहीँ बेटा अफ मार्केट सोध्न सक्छ, बेटा अफ मार्केट पनि जान्ने, सिएपिएमको जान्ने, र यति कुराहरू जानेपछि त्यहाँनिर भइहाल्यो। र कहिलेकाहीँ चाहिँ तपाईँलाई मिनिमम भेरिएन्स पोर्टफोलियो निकाल्न सोध्छ भनेर मिनिमम भेरिएन्स पोर्टफोलियोको लागि तपाईँहरूको ग्रुपमा हामीले एउटा भिडियो पठाएको थियौँ, यो भिडियोको यति मिनटदेखि हेर्नु होला र मिनिमम भेरिएन्स पोर्टफोलियो जान्नु होला भनेर त्यो आज पनि म पठाउँछु। युट्युब च्यानल यो के अरे फेसबुकमा पनि म अपलोड गरिदिन्छु, अहिले गर्न लगाउँछु। त्यसको जति मिनटबाट भनेको छ त्यो मिनिमम भेरिएन्स पोर्टफोलियो निकाल्न जान्नु होला। झ्याप्प फेरि अहिले त्यही एड गरेर आइदिएला र अनि मिनिमम भेरिएन्स पोर्टफोलियोको टुवा परिएला, त्यो हेर्ने है। ल त्यसरी रिस्क रिटर्न पोर्टफोलियो सकियो। यसपछि capital structure and cost of capital.
यसमा क्यापिटल स्ट्रक्चरकै कुरा आउँछ। अब कस्ट अफ क्यापिटलको weighted average cost of capital निकाल्ने हो। क्यापिटल स्ट्रक्चरको पार्टमा अहिले हामीले गऱ्यौँ नि, ठ्याक्कै यस्तै हो। एउटा डेप्ट देला इक्जाममा, अर्को प्रिफर्ड स्टक देला, अर्को कमन स्टक देला। अनि डेप्टको यस्तो यस्तो डेप्ट छ भन्ला। प्राय गरी डेप्टमा चाहिँ के दिन्छ भने कस्ट अफ डेप्ट पहिल्यै दिने, आफ्टर केडिटी मात्रै निकाल्ने, त्यति सोध्छ। प्रिफर्ड स्टकमा अलिकति लङ सोध्यो भने तपाईँलाई नेट प्रोसिड दिएर प्रिफर्ड स्टकको कस्ट निकाल्न सोध्छ, त्यति हो। नेट प्रोसिड निकाल्नु पर्ने अवस्थामा फ्लोटेसन कस्ट दिएको केस छ, त्यो हेर्ने। त्यसपछि प्रिफर्ड स्टक हो। अब इक्विटीको लागि त तपाईँलाई सजिलो छ, इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटीको कुरा हो। इन्टरनल इक्विटीमा D1 upon P0 मात्रै गर्ने, एक्सटर्नलमा D1 upon NP plus G गर्ने हो। डी के अरे, अनि इन्टरनलमा D1 upon P0 plus मात्रै जी गर्ने हो, त्यति कुरा थाहा पाउने हो। अब त्यसपछि MCC break in MCC schedule जसरी अहिले हामीले गऱ्यौँ त्यही तरिकाले हेर्ने। एमसिसी सेड्युलभन्दा तल माथिको कुरा, अनि हाम्रो जति हामीसँग रिटेन अर्निङ अभाइलेबल छ त्यतिले पुर्याउनको लागि कमन स्टक जारी नगरेरै पुर्याउनको लागि कति चाहिँ हामीले बराबरको काम गर्न सक्छौँ क्यापिटल एक्सपेन्डिचर, यो टाइपको कुराहरू त्यहाँनिरबाट सोध्ने हो। यही क्वेसन हेरे भइहाल्यो त्यसको लागि। र अरू एउटा दुईवटा सेट गर्दा त तपाईँले त्यो थाहा पाइहाल्नुहुन्छ, त्यो भयो। अब वेटेड एभरेज कस्ट अफ क्यापिटलसम्म निकाल्ने, ओएसिसी कस्ट अफ क्यापिटल, क्यापिटलको कस्ट जे भन्नुहुन्छ त्यो निकाल्न तपाईँले जान्नुहुन्छ। त्यहाँनिर ओन्ली रिटर्न अर्निङ मात्रै युज गर्ने कि कमन स्टक मात्रै युज गर्ने कि जे जे युज गर्ने भनेको छ त्यसैको वेट इन्टु त्यसको कस्ट गर्ने हो, सक्यो। तर भुल्न भएन, सबै कस्टको सबै वेटको समेसन चाहिँ 1 हुनु पर्यो। यसपछि चाहिँ इन्भेस्टमेन्ट डिसिजन। इन्भेस्टमेन्ट डिसिजनको केसमा बडो रमाइलो छ। यो च्याप्टरबाट 30 मार्क्सको क्वेसन आउँछ। अब अहिले पनि हाम्रो 30 मार्क्सको क्वेसन यसै च्याप्टरबाट आएको थियो, प्राय गरी यसैबाट आउँछ। यो बाइचान्स यसबाट आएन भने अगाडि रेसियो एनालाइसिस, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट पनि आउन सक्छ, किनभने त्यहाँबाट आए पनि पुग्छ 30 मार्क्सको लागि। जति पनि दिने इन्टरप्रिटेसन गर्ने कुरा मजाले गर्नुहोस् भन्न सक्छ। अब इन्भेस्टमेन्ट डिसिजनमा हामीले निकाल्नु पर्ने भनेको mainly payback period, discounted payback period, net present value, त्यसपछि इन्टरनल रेट अफ रिटर्न, अनि यो modified internal rate of return MIRR, र यिनी कुराहरू तपाईँले निकाल्न जान्ने हुन् होइन। अब यिनी निकाल्न जान्नु पर्यो, अनिवार्य जान्नु होला। अब त्यति मध्ये जुनसुकै सोध्न पनि सक्छ। अनि मेन कुरा चाहिँ के छ भने माथि टेक्स्टमा दिएर एनसिओ निकाल्न त अहिले आउँछ, त्यो अहिले त एनसिओ निकाल्नै आउँछ तपाईँलाई, एनसिओ आफूले निकाल्ने। अब एनसिओ निकाल्ने खालको हिसाबहरू दुई तिनवटा प्र्याक्टिस गर्ने। मैले तपाईँहरू हाम्रो यहाँनिरको पेड स्टुडेन्टलाई त मैले त्यो मजाले धेरैवटा क्वेसन गराएको छु। तपाईँहरू बाहिर जति हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ बाहिरबाट, तपाईँलाई पनि तपाईँको टिचरले गराउनु भएको छ होला, नभए पनि तपाईँले अनिवार्य रूपमा त्यो प्र्याक्टिस गर्नुहोस्, एनसिओ निकाल्ने होला। यहाँनिर विभिन्न कुराहरू कन्सिडर गर्नुपर्छ कि कतिमा किन्छौँ, ट्रान्सपोर्टेसन कस्ट कस्तो छ, सिपमेन्ट कस्ट कस्तो छ होइन। त्यसपछि त्यसको अतिरिक्त त्यसलाई ल्याएर यहाँनिर राख्दा कति लाग्यो, वर्किङ क्यापिटल राख्नुपर्छ कि पर्दैन, अनि त्यसको फेरि डेप्रिसिएसनको कुरा कसरी एडजस्ट गर्ने होइन, डेप्रिसिएसन कति छ, कुन मोडेलबाट छ, कसरी एडजस्ट गर्ने, त्यहाँबाट अर्निङ आफ्टर ट्याक्स छ भने त्यहाँबाट डेप्रिसिएसन गरेर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने, यिनी कुराहरूमा अलिकति डेप्थमा हेर्नुहोस् यसलाई, किनभने 30 मार्क्सको च्याप्टर हो भनिसकेपछि वेटेजको अनुसार चाहिँ हामीले हेर्नु पनि पर्छ। जसरी हामीले चाहिँ महत्त्वपूर्ण मुटुलाई बरु के गर्दैनौँ त, यहाँ कतै हिँड्नु पऱ्यो भने पनि चेस्ट गार्ड लगाउने, अर्को गर्ने, के गर्ने गर्छौँ, ए हातमा पन्जा नलगाए पनि हुन्छ भन्छौँ, भन्छौँ कि भन्दैनौँ? किनभने हातभन्दा मुटुले बढी महत्त्व दिन्छ हामीले। कसैले एक चट्कन दिने हो भने पनि मेरो ढाडमा हान्न, मेरो दिमागतिर नहाने, यहाँनिर टाउकोमा भन्छौँ। आफ्नो के हो कोर कुरा त्यसलाई बढी सेभ गर्नु पर्यो। त्यही भएर इन्भेस्टमेन्ट डिसिजनको कुरालाई सेभ गरिहाल्ने है, त्यसलाई चाहिँ भनेको सेभ गर्नेको मिनिङ के, प्र्याक्टिस गरिहाल्ने एकदमै मजाले भनेको त्यो गर्ने। र त्यहाँनिर अनि रिप्लेसमेन्ट प्रोजेक्टको कुरासम्म, रिप्लेसमेन्ट प्रोजेक्टको कुरा कहिलेकाहीँ चाहिँ फेरि यो क्वेसन मेकरको माइन्डमा चल्यो कि क्रस ओभर रेट सोधिदिउँ भनेर ठ्याक्कै क्रस ओभर रेट पनि सोध्न सक्नुहुन्छ। समग्र कुराहरू तिनलाई सरसर्ती हेर्ने, यो क्वेसन ब्याङ्क छ भने हेर्ने, यसो इलुस्ट्रेसन हेर्ने, म्यानुअल पनि होला हजुरहरूको, यसको सोल्युसन पनि होला, नत्र तपाईँसँग बुक होला, केही न केही त छ, त्यसको हेर्ने है त, त्यसको हेर्ने। त्यसपछि ल यसरी चाहिँ तपाईँले यो इन्भेस्टमेन्ट डिसिजनको सबै कुरा सक्ने, अनि यसमा थ्योरी पनि जान्ने। जस्तै यहाँनिर विभिन्न कुराहरू छन् नि, यहाँनिर केही टर्म्सहरू छन्, जस्तो सङ्क कस्ट के हो, यस्तो कुराहरू छन् कि विभिन्न कुराहरू तिनीहरू जान्ने, क्यानिबलाइजेसनको मिनिङ के हो, होइन, यस्ता कुराहरू तपाईँले जान्ने। यसो अब थ्योरी पढ्नको लागि त अझ म तपाईँलाई सटिक एकछिनमा आइडिया दिन्छु, थ्योरी कसरी पढ्ने भन्ने, मैले पढ्नु परेको भए कसरी पढ्थेँ त्यसको आइडिया म दिउँला। अनि अर्को छ डिभिडेन्ड पोलिसी। डिभिडेन्ड पोलिसीमा धेरै कुरा गर्नु परेन। डिभिडेन्ड पोलिसीमा चाहिँ रेसिडुअल डिभिडेन्ड पोलिसीको क्वेसन आउँछ 5 मार्क्समा। त्यसमा इन्कम यति छ, यति डिभिडेन्ड डिस्ट्रिब्युट गर्नु पर्यो, या चाहिँ यति क्यापिटल एक्सपेन्डिचर हो, यति मध्ये सरी यति मध्ये चाहिँ अब हाम्रो वेट अफ इक्विटी यति थियो, यति चाहिँ लगानी गर्नुपर्ने थियो तिम्रो इक्विटीबाट, या यति लगानी गर्नुपर्ने हो, डेप्टबाट यति ल्याउने हो, लगानी गऱ्यो भने कति बन्छ र त्यसलाई चाहिँ कति डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने हो भन्ने कुरा हुनसक्छ। अब हाम्रो क्यापिटल एक्सपेन्डिचर जति छ त्यसको बेसिसमा चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन कसरी गर्ने यो कुरा चाहिँ त्यसमा जान्ने। अनि अरू कुरा त्यसमा स्टक डिभिडेन्डको, स्टक स्प्लिटको कुरा, रिभर्स स्टक स्प्लिटको कुरा र स्टक डिभिडेन्डको कुरा र यिनीहरूकोले गर्दा प्राइसमा चेन्जेस आउन सक्ने इफेक्ट अनि मूल्यमा आउन सक्ने इफेक्ट चाहिँ आउन सक्ने चेन्जेस, त्यो कुराहरू हेर्ने। र जुन यो स्टेटमेन्ट छ नि हामीले अहिले फाइनलमा बनायौँ नि यो share holders equity account after stock split, after stock dividend, after reverse stock split, यो तिनवटा कुरा जान्नुभयो भने 5 मार्क्स फिक्स आउँछ यहाँबाट। अनि अर्को क्वेसन छ, च्याप्टर छ working capital management. Working capital म्यानेजमेन्टबाट cash conversion साइकलबाट 5 मार्क्सको थ्योरी त आउँछ, यसबाट 15 मार्क्सको थ्योरी आउन पनि सक्छ होइन, के हो क्यास कन्भर्जनको कुरा यता त्यता भनेर योबाट। अनि क्यास कन्भर्जनको एउटा बेसिक हिसाब आउँछ, सिसिसी देला, अनि हाम्रो आरसिपी आइसिपी पनि देला, पिडिपी सोध्ला। अझ अलिकति बढी सोध्न मन लाग्यो भने पिडिपीको फर्मुलासम्म राखेर आरसिपी भित्रको पनि फर्मुला राखेर त्यहाँनिरको जस्तो रिसिभेबल सोध्देला, इन्भेन्ट्री सोध्देला होइन, त्यो भित्र कि जस्तो आइसिपी निकाल्ने बेला इन्भेन्ट्री टर्नओभरको कुरा जहाँ त्यहाँ आउँछ नि 360 डिभाइड बाई आइटिआर यसरी आउला भनेर बुझ्ने। अनि ल यसरी गर्ने, अनि यसरी गरेपछि सबै सक्यो, अनि मजाले सक्ने। अनि मैले 100मा 100 गरेँ ल अब तैँले पढाएको काम लाग्यो भनेर यो यही भिडियो युट्युबमा जहाँ चलिरहेछ नि युट्युबमा हेर्नेहरूले यहीँ आएर रिप्लाई गर्ने, पछि हाम्रो फेसबुक पेजमा भन्दा हुन्छ, मलाई पर्सनल टेक्स्ट गर्दा पनि हुन्छ। अब थ्योरी मैले पढ्नु परेको भए कसरी पढ्थेँ त, एकदमै थोरै टाइममा मैले थ्योरी पढ्नु परेको भए कसरी पढ्थेँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल अब गाह्रो र सजिलोको कुरा त यही हो। तपाईँले यिनी अहिले मैले भने जतिको कुरा पढ्नुभयो भने यो त्यति हो पढ्नुपर्ने कुरा, अब मैले भने जति पढ्नु भएन भने गाह्रो त भइहाल्छ, त्यो मैले अहिले भने जति पढेपछि भयो, त्यति पढे हुन्छ। अब मैले थ्योरी पढ्नु परेको भए के भन्थेँ भने जस्तो मलाई त यो मसँग त सिलेबस छ, अब यहाँनिर जस्तो इन्भेस्टमेन्ट म्यानेजमेन्ट छ नि, मानौँ न इन्भेस्टमेन्ट म्यानेजमेन्टबाट आउन सक्ने थ्योरी छ, 258 पेज नम्बरमा हेर्छु मैले सिलेबस, 258मा सिलेबस छ, ल मैले सिलेबस हेरेँ, हेर्नुहोस्। अब यो यसरी यो त हाम्रो सिलेबस कतिमा छ, अलि अगाडि होला, सिलेबस हाम्रो कतिमा छ, सिलेबस चाहिँ यहाँनिर रहेछ 203मा ल सिलेबस छ। इन्भेस्टमेन्ट म्यानेजमेन्ट 201मा रहेछ, अझै 200मा रहेछ, 179मा रहेछ, ल यो सिलेबस छ। ल इन्भेस्टमेन्ट म्यानेजमेन्टमा यिनी कुराहरू छन्, यहाँ के के छन् ल हेर्नुहोस्, टक्कै यिनी हरेक टपिक राख्नुहोस्, च्याट जिपिटी जस्तो जे जे एआई टुल्स छन् यसमा राख्नुहोस्। र तपाईँले के भन्नुहोस् भने यिनी कुराहरूसँग नेपालीमै लेखे पनि हुन्छ क्या, त्यो पहिला के गर्नु पर्यो भने नेपालीमै लेखे पनि हुन्छ। जस्तो भन्नुहोस् यहाँ जति आइटम्स छन् नि यिनी सबै आइटम्स त लेख्नुहोस्, लेख्नु पनि पर्दैन अहिले त भोइस गरे हुन्छ, भोइस गरेर यिनी आइटम्सहरू बोल्नुहोस्, त्यो आउँछ इङ्ग्लिसमा। अब अनि यिनी आइटमसँग सम्बन्धित अब त्यसपछि अरू इङ्ग्लिसमा लेख्न आएन भने पनि यिनी यो टपिक छ, यो टपिकसँग रिलेटेड टर्म्सहरू मलाई भन्दै भनेर भन्नुहोस्, टर्म्सहरू इङ्ग्लिसमा भन्दै भनेर मलाई टर्म्सहरू कम्तीमा पनि 50वटा टर्म्सहरू भन्नुहोस्, 50वटा टर्म भन्छ। जस्तो भन्ला एउटा सङ्क कस्ट, यस्तै टाइपको 50वटा टर्म्स भन्यो। अनि त्यो 50वटा टर्म्समा डिटेलमा पढेर जिन्दगी बिताउने होइन, मलाई चाहिँ यस्तो खालको चाहियो, सर्टमा टक्क एकपटक हेरेपछि हुने खालको भनेपछि सङ्क कस्ट ए यस्तो रहेछ, क्यानिबलाइजेसन ए यस्तो रहेछ, ट्याक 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 थाहा हुन्छ। अनि त्यसरी नै पढ्ने। यो यसको लागि मात्रै होइन, यो कहाँको लागि हो, यो यसमा मात्रै नभएर अरू थ्योरी छन् नि, अरू थ्योरीको लागि पनि त्यही हो। बेसिक कुरा त तपाईँलाई थाहा भइहाल्छ है। अब यसरी चाहिँ तपाईँले गर्नु होला, यो पनि एउटा आइडिया हो भन्ने मात्रै हो। ल अब बाँकी कुरा छँदैछ। तपाईँहरू जतिजना मेरो रेगुलर ए टु जेडको स्टुडेन्ट हुनुहुन्छ नि, मेरो स्टुडेन्ट त तपाईँ सबै हो, ए टु जेडको स्टुडेन्ट जति हुनुहुन्थ्यो नि, अब ए टु जेडको स्टुडेन्टहरू जति हुनुहुन्थ्यो तपाईँहरूको फर्मल क्लास आज एन्ड हो। हामीले पिओएमको पनि महा रिभिजन गऱ्यौँ, अकाउन्टको पनि महा रिभिजन गऱ्यौँ, फाइनेन्सको पनि गऱ्यौँ। अब इक्जाम छ, इक्जामको यो एकदमै इक्जाममा राम्रोभन्दा राम्रो, उत्कृष्टभन्दा पनि सर्वोत्कृष्ट प्रस्तुतिकरणको लागि हार्दिक हार्दिक शुभकामना छ। मैले तपाईँहरूलाई क्लासमा पिट्न मात्रै छोडेको हो, अरू मैले भन्न पर्ने र भन्न सक्ने जति सबै भनेको छु।
अब त्यसमा कसैको मनमा यो दिन यो मान्छेले यसरी मलाई भनेको छ भन्ने छ भने त्यसलाई चाहिँ अन्यथा नलिने। बिल्कुल तपाईँको लागि भनेको, त्यसमा मेरो कुनै स्वार्थ थिएन, तपाईँको लागि भनेको हो। तपाईँले ध्यान दिनु होला, पढ्नु होला, हिसाब मिलाउनु होला, फोमा फो ल्याउनु होला भनेर भनेको हो। अब तपाईँको लेभलकोले त्यति कुरा चाहिँ बुझ्नु होला, कन्सिडर गर्नु होला। अनि बाँकी कुरा छँदैछ, यहाँ हाम्रो यात्रा यहीँ सकिएको छैन, थर्ड सेमिस्टर छ, फोर्थ सेमिस्टर छ, हामी सँगै छौँ। अनि यदि कसैको थर्ड र फोर्थ पनि फेरि चलिराखेको थियो, सक्नुभएको थियो र यो सेकेन्डको मात्रै पढ्न आउनुभएको थियो भने पनि टेन्सन नलिनुहोस्। अब हामी नेपाल सानो छ, कहिले म तपाईँको अफिसमा आउँछु अनि तपाईँको अफिसमा आउँदा चिया पिलाउनु होला, एक कप चिया 15 रुपियाँ पर्छ, त्यो पिलाउने, अरू केही परेन मलाई। अनि बाँकी कुरो छँदैछ, तपाईँ मेरो ठाउँमा आएपछि मैले तपाईँले गर्ने काम त गरिहाल्छु। तपाईँको जिन्दगीमा कहीँ पनि म्यानेजमेन्टसँग रिलेटेड कुराहरू कोहीको पनि ठोकिन्छ, बिबिएस एमबिएसको भने ए टु जेडको नाम चाहिँ तपाईँले मार्केटिङ गरिदिनु होला। मार्केटिङको मिनिङ वर्ड के अरे माउथ मार्केटिङ भन्छौँ नि हामी, वर्ड अफ माउथबाट गरिने, यो बडो डेन्जर कुरा हो। र तपाईँको एकदमै राम्रो लागिरहेछ भने गर्ने हो, नराम्रो लागेको छ भने गर्नु परेन। र तपाईँलाई यदि हाम्रो क्लास राम्रो लागिरहेछ भने हाम्रो विभिन्न ठाउँमा गएर फिडब्याकहरू दिन सक्नुहुन्छ। तपाईँले प्ले स्टोरमा गएर एपमा, युट्युबमै पनि हुन्छ, जता यो गुगलमा जहाँ गएर पनि फिडब्याक दिन सक्नुहुन्छ। र मैले अपेक्षा गरेको छु यो बिहानको हरेक दिनको 4 घन्टे।